धरान उपमहानगरपालिकामा अहिले जनचासोको रूपमा लिइएको भनेको विषयमा एउटा एडिबीको परियोजनाको बारेमा हो। यो एडिबी परियोजना सम्पन्न भयो भनेर गइयो होइन, तर मिडियामा सुन्न आएसम्म अझै केही कामहरू बाँकी छन् भन्ने कुरो आएको हुनाले अब त्यो परियोजना नसकिकन कसरी नगरपालिकामा हस्तान्तरण भयो, कहाँ के भयो, त्यसको हर हिसाब के हो भनेर व्यापक जनगुनासो आएको कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज धरान हामी यस्ता विसङ्गति, व्यतिथि, भ्रष्टाचार को अभियन्ता हामी होइन भएको कारणले अब हामीले हाम्रा धरान उपमहानगरका मेयरज्यू हर्कराज राईज्यूलाई आज हामीले यही विषयमा एउटा ज्ञापनपत्र बुझाउँदैछौँ। त्यो हामी मात्रै नभएर आम धराने जनताले चासोको रूपमा लिइराख्नु भएको छ होइन। 2 अर्ब 16 करोड पैसा कहाँ गयो, के भयो होइन, र एउटा मेयर हर्कराज राईसँग यति विश्वस्त हुनुहुन्छ जनताहरू, यो यसको छानबिन वास्तविकता के हो, सत्य तथ्य मेयर हर्कराज राईले मात्रै गर्न सक्छ है भन्ने व्यापक जनतामा यो आशा भरोसा भएको कारणले गर्दाखेरि
हर्क साम्पाङ, हर्कराज राई होइन, हर्क साम्पाङ है।
अनि र साँच्चै नै 2 अर्ब 16 करोडको होइन हरेक हिसाबको हिसाब किताबहरू होइन सत्य तथ्य पारदर्शिताको बारेमा बाहिर आओस्, उजागर होस् होइन, आम सर्वसाधारणले पनि यो बारेमा बुझ्न पाउन् होइन भनेर हामीले यो ज्ञापनपत्र बुझाउन लागिरहेछौँ। आज थुप्रै अरू सेवाग्राही पनि लाइनमा बस्नु भएको हुनाले हामीले यसलाई छिटो छिटो तरिकाले हामी हस्तान्तरण गर्छौँ। म यसलाई वाचन पनि गरेर गर्छु। स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिका स्थापित 2079, श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगर कार्यालय, धरान सुनसरी, प्रदेश नम्बर 1। विषय एडिबीको सम्पूर्ण खर्च विवरण पाउँ भन्ने बारे। महोदय, धरानमा खानेपानीको बढ्दो अभावसँगै धरानी जनता अक्रान्त बन्दै गएपछि उक्त समस्याको उचित समाधान खोज्ने सिलसिलामा यहाँका सरोकारवाला तथा विभिन्न राजनीतिक दलहरूले खानेपानी परियोजनाको नाममा एसियाली विकास ब्याङ्क एडिबीबाट ऋण भित्राएको कुरा सबैलाई स्पष्ट थाहा छ र परियोजना सम्पन्न भइसकेको पनि ल्याइएको ऋण कुन कुन र के शीर्षकमा खर्च भयो भन्ने विषयमा अहिलेसम्म पनि धराने जनताले बुझ्न पाएका छैनन्। अन्ततः जनताको बुझ्न र जान्न पाउने सूचनाको हक अधिकारलाई मध्यनजर गर्दै सम्पूर्ण खर्च विवरण पारदर्शी रूपमा सार्वजनिक गरिदिनु हुनको लागि जोरदार माग गरिन्छ। स्वतन्त्र नागरिक समाज धरान सुनसरी। हाम्रो ज्ञापन पत्रमा यी विषयहरू नै हामी समाविष्ट गरेका छौँ र यो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्षज्यू दत्तप्रसाद लिम्बूज्यूलाई हस्तान्तरण गरिदिन हुन अनुरोध गर्छु।
ल ठिक छ, बस्नुहोस्। अब बस्नुहोस् भन्दा पनि उभिनुहोस्, छैन त्यो हिसाब खोज्ने काम राम्रो काम हो। अब एडिबी भन्ने ऋण दिने संस्था, ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क। अब खोइ निवेदन दिनेहरू साथीहरूलाई देख्नु चाहिँ देखिनँ मैले, हुनुहुन्छ होला त्यतै। ठिक छ। अब एडिबी भन्ने ब्याङ्कबाट पैसा ल्याइयो, पैसा लिएर चाहिँ अब धरानमा विशेष गरी पानीकै लागि भनेर खर्च गरियो, तर कसरी खर्च भयो भन्ने बारेमा यहाँहरूको चासो र चिन्ता हुनु आवश्यक छ र भयो पनि, खुसी लागेको छ। अब मैले पनि यो विषयमा धेरै आवाज उठाएँ पहिला, मेरै नेतृत्वमा आन्दोलन चल्यो थुप्रो वर्ष। अनि अब अहिले आएर चाहिँ नि अब यो एडिबीको खर्च के कति हो त भनेर यहाँहरूको चासो चिन्ता हुनु स्वाभाविक छ। यहाँहरूले लेखेर दिइसक्नु भएको छ यो के गर्नुपर्ने भन्ने। अस्ति नै एउटा अर्को समूहले पनि ल्याएको छ।
सचेत धराने भन्ने समूहले अब यो दुईटै पत्रलाई नथी गरेर म एउटा लेटर बनाउँछु र यो अब छानबिन गर्ने कसले गर्ने छानबिन भन्ने हो फेरि, होइन? अझसम्म छानबिन गर्ने निकायहरू चाहिँ नि हामीले बुझेको एउटा चाहिँ अख्तियार हो। अर्को यो विभिन्न तपाईँको चाहिँ माथिल्लो निकायमा चाहिँ नि छन् भन्ने सुनेको छु मैले, तीलाई अब कुन कुन संस्थाहरूले के के यो चाहिँ गर्ने हो भन्ने बारेमा छानबिनको लागि हामी यो अगाडि बढाउँछौँ र के कति खर्च कहाँ कुन शीर्षकमा भयो भन्ने बारेमा बुझ्न जरुरी छ। त्यो अब योजना के अरे सञ्चालन गर्ने र सञ्चालन गराउने सबैलाई नै अब चाहिँ नि सोधपुछ गर्नुपर्ने पनि आवश्यक देख्छु म चाहिँ। यो योजना पुरा भएको छैन भन्ने कुरा जुन आयो होइन, अब पुरा भएको छैन भने कन्ट्र्याक्टर खोइ काम गरिरहेको देख्दिनँ, गइसक्यो तिनीहरू। अस्ति लिएर यसो हेरेको के भन्छ, ए आन्दोलन गरेको गरेकै काम गर्ने समय गुज्रियो अनि के गर्नु धेरै बसेर भनेर हामी त हिँड्यौँ। उल्टो यहाँ आवाज उठाउने मान्छेहरूलाई दोषेर हिँडे। तैपनि चाहिँ नि यी कुराहरू अब जुन सिरियसली आइरहँदाखेरि अब यसलाई चाहिँ म पत्राचार गर्छु सम्बन्धित ठाउँमा र चाहिँ नि ती व्यक्तिले जो चाहिँ अधिकार सम्पन्न निकाय हो त्यसले छानबिन गर्नुपर्छ, होइन? यहाँ तपाईँले छानबिन गरेर मैले छानबिन गरेर हुँदैन यो, होइन? अधिकार सम्पन्न व्यक्तिले नै छानबिन गर्नुपर्छ। व्यक्ति भन्नाले निकायले, होइन? अधिकार सम्पन्न निकायले नै यो चाहिँ छानबिन गर्नुपर्छ। त्यसको लागि म यो पत्र फरवर्ड गरिदिन्छु। आशा गरौँ यो चाहिँ नि दुधका दुध पानीको पानी हुने नै छ। आम जनतालाई चाहिँ यहाँनिर अनियमितता भयो त्यसले गर्दा पानी आएन भन्ने नै लागेको चाहिँ छ, होइन? त्यही छ। अब हेरौँ होइन के फाइन्ड आउट हुन्छ, त्यस्तो छ। म त्यति आश्वस्त गर्न चाहन्छु।
सर, त्यो खर्च मात्रै पनि के कति भयो भनेर सार्वजनिक पनि नगरेर जस्तो जति आम्दानी आयो।
खर्च के कति भयो भने त्यही त, खर्चको चाहिँ के कति भयो मलाई ऊ देखाउनु भन्दाखेरि अब हाम्रो योजना प्रमुख त्यतिखेरको अहिलेको अब हाम्रो कर्मचारी राजु पोखरेलले एउटा फाइल चाहिँ लिएर दिएको थियो, त्यो हेर्न मैले भ्याएको छैन। अनि अब त्यो चाहिँ सम्बन्धित व्यक्तिहरूकै मुखबाट होइन सुन्दा अझ राम्रो होला र ती कुराहरू सबै अब उसमा चाहिँ नि अब हुन्छ, त्यो किन हुँदैन होइन, खोज्नुपर्छ। सम्बन्धित निकायले, अधिकार सम्पन्न व्यक्तिले, अधिकार सम्पन्न निकायले खोज्दा राम्रो हुन्छ र त्यो अनुसारको चाहिँ नि काम हुन्छ नै भन्ने मलाई चाहिँ लाग्छ। म त्यो आश्वस्त गर्न चाहन्छु। अब।